अब यो खास गरी यो ओसिएमसी भनेको के हो, म यो डिफाइन गर्न चाहन्न, किनभने मैले भन्दा यहाँहरूले बढी जान्नुहुन्छ। यसको प्रथम राष्ट्रिय सम्मेलन भइरहेको छ। यो खालि उपचारात्मक प्रक्रियासँग मात्रै जोडिएको छैन, यो कानुनी प्रक्रियासँग पनि जोडिएको छ, सामाजिक प्रक्रियासँग पनि जोडिएको छ, मानवाधिकारको विषय पनि यहाँभित्र छ, महिलाको विषय, लैङ्गिक विषय, धेरै कुरा यहाँभित्र भएको कारणले यो सम्मेलन गरेर कार्यविभाजन गर्ने, समन्वय कसरी गर्ने, यसलाई व्यवस्थित ढङ्गले अगाडि कसरी लिएर जाने भन्ने सन्दर्भमा यो सम्मेलन गर्ने उपयुक्त हुन्छ भन्ने लागेर स्वास्थ्य मन्त्रालयको अतिरिक्त सचिवज्यूको नेतृत्वमा यो कार्यक्रम आयोजना गरिएको। अब खास गरी यो चाहिँ उपचारात्मक पक्षबाट भन्दा चाहिँ हामीहरूले यसमा सैद्धान्तिक पाटोमा केही कामहरू गरेका छौँ, तर हामीले गरेको निर्णयलाई व्यावहारिक ढङ्गबाट पूर्ण रूपमा कार्यान्वयन गर्न सकेका छैनौँ। अब त्यो मात्रै विषयले पुग्दैन, अरू विषय त्यसमा जोडिएका छन्। महान्यायाधिवक्ता कार्यालयको प्रतिनिधिज्यूहरूले भन्दा कानुनी विषयमा अब केही पनि बाँकी छैन जस्तो देखिन्छ। महिला आयोगको अध्यक्षज्यूले पनि धेरै कुरा भएको कुरा गर्नुभयो। हामीलाई सहयोग गर्ने युएनएफपिए लगायत अरू डोनर पार्टनरहरू पनि थुप्रै हुनुहुन्छ। सबै कुरा भइसकेको छ, तर भएको महसुस हुन किन सकेको छैन? कहाँनिर समस्या छ? भएको महसुस हुन यस कारणले सकेन कि निर्मला पन्तको हत्यारा बलात्कारी को हो आजसम्म पत्तै लागेन। मैले अस्ति यो जलनपछि धन्यवाद दिन जलन पीडितहरू आउनुभएको थियो। बुहारीले छोरी पाई जन्माई भनेर उनको अनुहारमा एसिड छरिएछ। अहिले घरसँग सम्बन्ध छैन, उहाँले कसरी उपचार गर्नुभयो, अहिले सामान्य बुनाई सिलाइ बुनाइको कार्यक्रम गरेर काम गरेर जीवन गुजारिरहनु भएको छ। दाइजो नपाएर त्यस्ता घटनाहरू थुप्रै भएको स्थिति छ। बलात्कारको घटना त एकदमै धेरै भइरहेको जस्तो देखिन्छ। भनेको पहिलेकै स्थितिमा छ मैले भन्न खोजेको होइन, तर पहिला यति धेरै मिडियाको विकास भएको थिएन, योभन्दा बढी घटनाहरू हुन्थे, त्यो सतहमा आउँदैन थियो। अहिले व्यापक रूपमा मिडियाको विकास भएकोले थोरै भएका छन्, तर त्यो सतहमा एकदमै भयङ्कर छ भन्ने ढङ्गबाट आएको छ। तर त्यो नकारात्मक कुरा होइन। यो सबै निर्मूल पार्नका निम्ति ती विषयहरू त्यसरी नै आउनुपर्छ। तर अब यी अनुभूतिमा हामीले यसलाई बदल्न किन सकेनौँ? स्वास्थ्य मन्त्रालयमा ओसिएमसीको व्यवस्था 92 अस्पतालमा छ। कोही लैङ्गिक हिंसामा पर्यो भने उसको निःशुल्क उपचार गरिन्छ, हामीले घोषणा गरिसकेका छौँ। निःशुल्क उपचार कतिजनाले पाए? अघि हाम्रो समाज कल्याणको श्रीमान सचिवज्यूले भन्नुभयो 20 लाखको उपचार गरेको भनेर अस्पतालले बिल पठायो। अब कानुनी पक्षबाट सबै कुरा पूर्ण भएको जस्तो पनि देखियो। खास गरी अब महिला अधिकारको सन्दर्भमा चाहिँ नेपाल यस्तो देश हो जुन देशमा चाहिँ पार्लियामेन्ट समावेशी छ। यस्तै समावेशी पार्लियामेन्ट इन्डियामा नि छैन, अमेरिकामा पनि छैन। सबै पक्षमा समावेशितालाई सुनिश्चित गर्ने बाध्यकारी व्यवस्था बनाइएको छ। तर यसको बावजुद पनि समावेशिता अनुभूतिमा बदलिन किन सकेको छैन? लैङ्गिक हिंसा अन्त्य हुन किन सकेको छैन? यो फिस्टुलाको समस्या भएको महिलाहरू हुनुहुँदो रहेछ। उहाँहरूको पेसाब कन्ट्रोल हुँदैन, जन्मिने बेलामा बच्चा लामो समय अड्किएपछि त्यो समस्या हुने स्थिति बन्दो रहेछ। हाम्रो परम्परागत मान्यता कस्तो बनेको रहेछ भने पापी भएको कारणले त्यस्तो भएको हो। त्यस्तो हो त? पिसाब नरोकिएपछि कपडामा चुइन्छ अनि गनाउँछ नजिक आउँदा। अनि यति हेयको दृष्टिकोणले हेरिँदो रहेछ, घरमा होइन, घरभन्दा धेरै पर, पहिला पहिला टोयलेट घरमा जोडेर बनाउँदैन थियो नि, गन्ध आउँछ भनेर, घरभन्दा धेरै पर कटेरो बनाएर राखिँदो रहेछ। योभन्दा अमानवीयताहरू केही हुनसक्छ? त्यसकारण अहिले हामीले केही सातवटै प्रदेशमा यसको उपचार निःशुल्क हुने व्यवस्थाका लागि पहल गरिरहेका छौँ। यस्ता कैयौँ हामीले थाहा नपाएका विषयहरू छन् जसलाई कानुनले देखेको पनि छैन। त्यसैले यो पक्षमा हामीले व्यवस्थित ढङ्गले काम गर्न जरुरी छ। खासमा त इमर्जेन्सी सेवा त सबैलाई चाहिँ निःशुल्क हुनुपर्ने हो, तर इमर्जेन्सीमा छिर्दा, म स्वास्थ्य मन्त्री हो यो भन्नु हुने हो कि होइन थाहा छैन, इमर्जेन्सीमै छिर्दा चाहिँ टिकट काटेर आऊ, टिकट काट्ने पैसा छैन भने त्यसपछि जाऊ। पैसा भएको मात्रैको उपचार गर्ने हो कि जसको उपचार गर्न आवश्यक छ त्यसको उपचार गर्ने अनि त्यसपछि पैसा छ छैन भनेर सोध्ने हो? यत्रा मन्त्रालयहरू छन्, हामीहरू यति धेरै छौँ, हेर्नुहोस् त यो भव्य उपस्थिति छ। हामीले गर्न नसकेको हो कि नचाहेको, हामीलाई प्रश्न उठ्न सक्छ। त्यसैले यसलाई व्यवस्थित ढङ्गले काम गरौँ। यस्ता गोष्ठीहरूको नतिजा हुनु पर्यो। किन यो कार्यक्रम भएको र यसको निष्कर्ष के आयो, अब समन्वय कसरी हुने भयो र यो हुनुभन्दा पहिला जे थियो भएपछि के परिवर्तन भयो। त्यसैले रिजल्ट ओरिएन्टेड काम हुनु पर्यो। मैले आदरणीय हाम्रो अतिरिक्त सचिवज्यूलाई सोधेँ, यही उद्घाटन हुने अनि सकिने हो, अनि उहाँले कार्यक्रम देखाउनु भयो। सबै कार्यक्रम हेरेर नआउनु मेरो पनि कमजोरी थियो। योभन्दा पछाडि थुप्रै कार्यक्रमहरू रहेछन्। ती कार्यक्रमहरूले कस्तो निष्कर्ष निकाल्न जरुरी छ भने स्वास्थ्य मन्त्रालयको यो पाटोमा के काम हो त्यसको सूची आउनु पर्यो, त्यसको प्राथमिकता निर्धारण हुनु पर्यो। डोनर पार्टनरहरूसँग पनि हाम्रो प्रायोरिटी के हो त्यसको आधारमा सहयोग गर भनेर भन्नु पर्यो। हाम्रो प्रायोरिटी उहाँहरूले बनाइदिने कुरा स्वाभाविक होइन। हाम्रो प्रायोरिटी यो हो, यो प्रायोरिटी अनुसार तपाईँहरू सहयोग गर्नुहोस्। उहाँहरूले सहयोग गर्नुभएको छ, त्यसमा हृदयदेखि नै हामी आभार प्रकट गर्न चाहन्छौँ। उहाँहरूको योगदान अतुलनीय छ, तर त्यसको अधिकतम लाभ हामीले लिन सक्नुपर्छ। त्यसैले पहिला त हाम्रो प्रायोरिटी के हो हामी आफैले छुट्याउन सक्नु पर्यो। हाम्रो प्रायोरिटी छुट्याउनु पर्यो, हाम्रो समन्वय एकदमै धेरै प्रभावकारी ढङ्गबाट हुनु पर्यो। तत्पश्चात चाहिँ कार्यक्रमको सिलसिला, कामको बाँडफाँड, समन्वयको प्रभावकारिता त्यसपछि हुन सक्छ। त्यसैले आजको 21औं शताब्दीमा हामीले यस्तो व्यवस्थित कानुन बनाएको स्थितिमा यस्ता घटनाहरू भइरहने, ती घटनाहरूलाई हामीले ठुलो ठुलो हेरेर बस्नुपर्ने जुन खालको स्थिति छ त्यो चाहिँ स्वाभाविक हो भन्ने मलाई लाग्दैन। यसर्थ म के आग्रह गर्न चाहन्छु भने यो सेक्टरल जिम्मेवारी छ, क्षेत्रगत जिम्मेवारी छ। यसमा मानव अधिकार आयोगको पनि जिम्मेवारी हुन्छ, महिला आयोगको पनि जिम्मेवारी हुन्छ, कानुन मन्त्रालयको पनि जिम्मेवारी हुन्छ, महिला तथा स्वास्थ्य समाज कल्याण मन्त्रालयको पनि हुन्छ, स्वास्थ्यको हुने नै भयो। अनि कुन संस्थाले, डोनर पार्टनरले कुन क्षेत्रमा काम गर्छ त्यससँग टाइअप गरेर हामीले यसलाई व्यवस्थित बनाउनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो थुप्रै गैर सरकारी संस्थाहरू छन्, अब उहाँहरूलाई पनि हामीले त्यस ढङ्गबाट नीतिगत रूपमा निर्देशित गर्ने, मतलब यो इन्डिभिजुअल मैले भनेको होइन, नीतिगत पक्षबाट मैले भनेको। त्यसैले हाम्रो नीतिले हामीलाई गाइड गरेको स्थिति हुनुपर्छ। अब नीतिमा नपुगेको कुरा के हो त? हामीले यहाँहरूले ल्याइदिनुहोस्। नियममा नपुगेको कुरा हो के हो ल्याइदिनुहोस्। यो नियम नपुगेको कारणले प्रभावकारिता नभएको बनाइदिनुहोस् न। स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने यो काम नगरेको कारणले त्यसको प्रभावकारिता देखिएन। विषय विज्ञ त यहाँहरू हो नि। त्यसैले यहाँहरूले चाहिँ नपुगेको कुरा के हो, गर्नुपर्ने कुरा के हो, प्रष्ट ढङ्गले ल्याइदिनुहोस्। स्वास्थ्य मन्त्रालयले यो काम गर्यो भने यो एमसिओसी को काम चाहिँ प्रभावकारी हुन सक्छ, ओसिएमसी सरी को काम चाहिँ प्रभावकारी हुन सक्छ। अनि कानुन मन्त्रालयले यो गर्यो भने, महान्यायाधिवक्ताको कार्यालयले यो गर्यो भने भनेर प्रष्ट यहाँहरूले, यो मलाई त डिक्लेरेसन आउनु पर्यो। यो पहिलो सम्मेलनपछि के डिक्लेयर गर्यो त? यसले डिक्लेरेसन सार्वजनिक गर्नु पर्यो। स्वास्थ्य मन्त्रालयले यो काम गर्नुपर्छ, यो पुगेन, प्रभावकारिता देखिएन, घोषणा गरेर मात्रै हुन्छ भनेर भन्नु पर्यो। त्यसैले म आग्रह गर्न चाहन्छु, विषय पनि नभएका कारणले हामीले काम गर्न नसकेको, विषय भएको तर त्यसमा काम गरेर रिजल्ट दिन नसकेको, प्रभावकारिता नबढेको, कतिपय सन्दर्भमा विषय पनि प्राप्त नभएको। यो पोलिसी विदाउट कन्टेन्ट त सम्भव छैन नि। त्यसकारण चाहिँ हामीले यो विषयमा नीति बनाउने सन्दर्भमा तपाईँहरू विषयहरू के हो त्यो ल्याइदिन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अब चाहिँ सरकारी गैर सरकारी सबै संस्थाहरूको प्रभावकारिता वृद्धि गर्ने सन्दर्भमा यो पोलिटिकल फिलोसफीमा, राजनीतिक सिद्धान्तमा भएको समस्या मैले देखेको, हामीले एकदम धेरै भाषण गऱ्यौँ, धेरै निर्णयहरू गऱ्यौँ, तर त्यसलाई स्रोतसँग लगेर कहीँ पनि जोडेनौँ। सबै थोक निःशुल्क हुनुपर्छ, तर स्रोत कहाँबाट आउँछ त? त्यसैले स्रोतसँग नजोडिएका हाम्रा नीतिहरू कार्यान्वयन नभई अलपत्र बसेको स्थिति छ। त्यसैले यसभित्र पनि स्रोतको आवश्यकता पर्छ। यो स्रोत निकाल्ने कसरी हो त? डोनर पार्टनरहरूसँग हामीले कुन कुन विषयमा कसरी कुरा गर्न सक्छौँ, त्यसमा मन्त्रालयको गाइडलाइन के हुनुपर्छ, राज्यले यसलाई प्रायोरिटीमा राख्नका लागि यस्तो विषयगत शीर्षकमा कसरी बजेट छुट्याउनुपर्छ, राज्यका संरचनाहरूले कसरी स्रोत सुनिश्चित गरेर काम गर्नुपर्छ, कानुनी व्यवस्थाका निम्ति छुटेका विषयहरू के के हुन्। त्यसैले कुनै पनि विशेष स्रोतसँग नजोडिकन, कानुनसँग नजोडिकन ल्याइयो भने त्यो कार्यान्वयन हुन सक्दैन। हामीलाई त यस्तो धेरै हुटुटी हुनु पर्यो कि कसरी रिजल्ट निकाल्ने, कसरी मैले पाएको जिम्मेवारी प्रभावकारी ढङ्गले अदा गर्ने। अमेरिकनहरू, युरोपियनहरू, अहिले त चाइनिजहरूसँग त्यस्तो हुटुटी भएको कारणले फड्को मारेको हो जस्तो मलाई लाग्छ। त्यसैले हामीमा पनि कार्यशैली त्यो ढङ्गको हुनुपर्छ भन्ने मलाई लाग्छ। अब मैले चाहिँ एकदम यो मन्त्री भएर चर्का कुरा गर्यो नभन्नु होला, त्यो मैले चाहिँ काममा प्रभावकारिता बढाउनका निम्ति यसरी सहकार्य गरौँ भनेर भन्न खोजेको हो। तपाईँहरू बिना यो काम अगाडि पनि बढ्न सक्दैन, प्रभावकारिता थपिने त कुरै भएन। त्यसैले यहाँहरूको जुन क्षेत्रमा उपस्थिति छ त्यो उपस्थिति दर्बिलो गरुङ्गो होस् भनेर पनि मैले यो आग्रह गर्न खोजेको। त्यसैले यसलाई आग्रहका रूपमा बुझिदिन अनुरोध गर्दै यसले सार्वजनिक रूपमा कुन क्षेत्रले के गर्ने भन्ने कुरा बाहिर ल्याउन सकोस्, डिक्लरेसन आओस्। त्यसो भयो भने मात्रै यो प्रथम सम्मेलन पूर्ण रूपमा सफल भएको महसुस हुनेछ। र योभन्दा पछाडि सम्मेलन गरिसकेपछि सबै क्षेत्रका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ। प्रतिनिधि स्वयं आफै उपस्थित भएर छलफल गरिसकेपछि समन्वयको संयन्त्र कस्तो बनाउने, त्यसको प्रभावकारिता कसरी विकास गर्ने, अब स्वास्थ्य मन्त्रालय र नेपाल प्रहरी बीचको समन्वय कस्तो हुने, महिला बालबालिका मन्त्रालयसँग कसरी समन्वय गर्ने, या अरू पक्षसँग कसरी समन्वय गर्ने, त्यो समन्वयको प्रभावकारी संयन्त्र पनि यहाँहरूले विकास गर्नुहुनेछ भन्ने विश्वास राख्दै यी कामहरू गर्नका निम्ति यहाँहरूलाई सफलता मिलोस् हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
कार्यक्रमको संक्षिप्त जानकारी समेत गराइदिन हुनका लागि म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव श्री ऋषिराज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सचिवज्यू, विशेष अतिथि महान्यायाधिवक्ता कार्यालयका माननीय नायब महान्यायाधिवक्ताज्यू, युरोपियन युनियनका महामहिम राजदूत मिस भेरोनिका
अनुरोध गर्दछु। अब म आजका यस कार्यक्रमका अध्यक्षज्यूको अनुमतिले अरू कार्यक्रम पनि अगाडि बढाउन गइरहेको छु। हामी राष्ट्रपति ज्यूलाई म अगाडि डेस्कमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सामाजिक सुरक्षा सहितको सामाजिक न्याय प्रभावितहरूको संरक्षण एवं सुरक्षामा अग्रणी रहनुभएका नेपाल प्रहरीका श्रीमान अतिरिक्त महानिरीक्षक सामाजिक मुद्दा विश्व साझा सभाका प्रतिनिधि महामहिम राजदूत मिस भेरोनिक लोरेन्जोलाई युरोपियन युनियनलाई अगाडि आएर डेस्कमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। हामीलाई दिनेश भट्टराईज्यूलाई म अगाडि डेस्कमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि क्षतिपूर्ति सहितको न्यायको लागि सहज बनाउने महान्यायाधिवक्ता कार्यालयका श्रीमान नायब महान्यायाधिवक्ता खेमराज गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी माझ विशेष अतिथिको रूपमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट आउँदै हुनुहुन्छ, आएपछि म उहाँलाई फेरि पुनः आसन ग्रहण गराउने नै छु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन क्षतिपूर्ति सहितको न्यायको लागि सहज बनाउने महान्यायाधिवक्ता अधिकार आयोगका माननीय अध्यक्ष श्री तपबहादुर मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु अगाडि डेस्कमा आसन ग्रहण गरिदिनका लागि। विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन महिलाको हक अधिकार अतिथिज्यू माननीय मन्त्रीज्यू आइसकेपछि हामीले आसन ग्रहण गराउने नै छौँ। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन।
अतिथि एवं स्वास्थ्यका अभिभावक माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू,
सक्छन् र उनीहरूले आफ्नो देशमा पनि यसलाई स्टार्ट गर्न सक्छ। र यो कुराहरूलाई चाहिँ सबैतिर लानको लागि चाहिँ मन्त्रालयले जुन यो कन्फरेन्स सुरु गरेको छ, यसले चाहिँ पोसिबल हुन्छ जस्तो मलाई लागेको छ। नत्र भने हाम्रो आन्तरिक खालि स्वास्थ्य मन्त्रालयको माझमा मात्र हरेक वर्ष चाहिँ समीक्षा गरेर चाहिँ हुँदैन र त्यो गर्न लाउनु भएकोमा म स्वास्थ्य मन्त्रालयलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you, thank you so much.
हार्दिक धन्यवाद डाक्टर विकास। सम्पूर्ण विशिष्ट महानुभावहरूमा म कार्यक्रम सञ्चालक स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको उपसचिव रोशनी देवी कार्कीको हार्दिक नमस्कार स्वीकार्नुहोस् र म यहाँहरू सम्पूर्णलाई अभिवादन टक्राउँछु। नेपाल सरकारको लैङ्गिक हिंसा विरुद्धको राष्ट्रिय कार्ययोजना 2010 को आठौं रणनीतिले निर्देश गरे अनुसार लैङ्गिक हिंसा व्यवस्थापनका लागि निशुल्क र सुलभ रूपमा स्वास्थ्य लगायत अन्य सेवाहरू उपलब्ध गराउने सोचले विषम 2069 सालमा 4वटा अस्पतालहरूबाट सुरु गरिएको एकद्वार सङ्कट व्यवस्थापन केन्द्र हाल 92वटामा विस्तार गरिएको छ। 7 प्रदेश 77वटै जिल्लामा रहेका सरकारी अस्पताल।
फेसिलिटीको, टेक्नोलोजीको, इनोभेसनको, इक्विपमेन्टको, नेटवर्किङको, ट्रस्टको सबै आउँछ। अनि कम्युनिटी पनि हुन्छ, टाइम पनि हुन्छ, फलोअप पनि हुन्छ, सबै हुन्छ। प्लस ओएमसी होइन, ओसिएमसी केयर सिस्टममा हस्पिटल अथवा health care system plus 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 हुन्छ। त्यो हिसाबले डिजाइनिङको हिसाबले हामीले हेर्नुपर्ने हुन्छ। के हुन्छ त भन्दा हेल्थ सिस्टम प्लस सेक्युरिटी हुन्छ, हामी देखिरहेछौँ, प्लस मेडिकल लिगल हुन्छ, अनि ट्रस्ट होइन कन्फ्लिक्ट हुन्छ, अनि त्यसपछि पेमेन्टको कुरा आइहाल्छ। पेमेन्ट पनि हस्पिटल होइन, बाहिर बाहिर कता कता पेमेन्ट हुन्छ। त्यसपछि चाहिँ लिगलको कुरा आयो, ट्रान्सपोर्टेसनको कुरा आयो, अनि सिडिएको कुरा आयो, लोकल गभर्मेन्टको कुरा आयो, त्यसपछि लिभलीहुडको कुरा आयो। त्यति मात्र होइन, प्रभावित चाहिँ जसले सर्भिस प्रोभाइडर गर्छ हेल्थ सिस्टमभित्र त्यहाँ अलिकता रेस्पेक्ट गरिन्छ, जसले सर्भिस प्रोभाइडर गर्छ ऊ चाहिँ कमिटमेन्ट अथवा डर त्रासमा बस्नुपर्छ। भनेको फरक फरक छ यसको जुन चाहिँ मोडालिटी छ, जुन हिसाबले चाहिँ हाम्रो सर्भिस चाहिँ जुन डिजाइन छ त्यो हिसाबले चाहिँ के भन्दा हस्पिटल अथवा हेल्थ केयर सिस्टम प्लस ओसिएमसीको सिस्टम चाहिँ इन्टिग्रेटेड हो, मोर कम्प्लिकेटेड छ र मोर चाहिँ के छ भन्दा एक्सन ओरिएन्टेड छ। अब क्वेसन आउँछ, अधिकांश मानवाधिकार अथवा यो चाहिँ लैङ्गिक हिंसा अथवा के के यही चाहिँ प्रोग्रामहरू, अधिकांश प्रोग्रामहरू अभियानमा चाहिँ सीमित छन्। अभियान भनेको के हुन्छ, अभियानमा के फरक हुन्छ, एज एन इकोनोमिस्ट के हुन्छ, अभियानमा के हुन्छ, अभियानमा देखाइन्छ तिमी रिस्कमा छौ, अझै फर्दर एनालाइसिस गरिन्छ, अझै रिस्कमा छौ, अझै त्यति मात्रै होइन, अझै 2-4 वर्ष रिस्कमै हुन्छौ, तिम्रो जेनेरेसन पनि रिस्कमा हुन्छ, यावत कुरा एनालाइसिस गरिन्छ, सब देखाइन्छ, गरिन्छ र इभेन्चुअली के भनिन्छ, तिम्रो रेस्पोन्सिबिलिटी तिमीले हो, यो रिस्कबाट उम्कने तिमी नै हो भनेर छोडिन्छ अभियानमा। तर यो एक्सन हो, एक्सनमा डिफ्रेन्ट हुन्छ। एक्सनमा के हुन्छ, इमिडिएट चाहिँ त्यसले के गर्छ त रिजल्ट निकालिदिन्छ। यो डिफ्रेन्स हो। एक्सनबाट जुन अभियानबाट एक्सनमा चाहिँ लैजानु भएको छ त्यसको लागि विशेष चाहिँ धन्यवाद दिन्छु। र यो स्पेसिफिक मोडेल हो र यो चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, इन्टरनेसनलको कुरा हो, इन्टरनेसनल्ली चाहिँ हामीले यसलाई रिकगनाइज गर्नुपर्छ। यो मोडेल हो, स्पेसिफिक मोडेल हो, त्यो हिसाबले कुरा गरेँ। दुईवटा कुरा रह्यो। त्यो म फिल्डमा गएँ, म हेरेको छु यसको, म फिल्डमै गएर राम्रोसित एनालाइसिस गरेँ। हेर्दाखेरिमा के देखियो भने जुन किसिमको कोठा छ, पहिला अब हेरौँ म कहाँ छ त ओसिएमसी, भेटाउनै गाह्रो। यसो सानो बाटो यताउता घुम्दै घुम्दै गएर जानुपर्ने, ढोका छिर्ने बेलामा पनि सके टाउको ठोकिएला, नभए ज्यान त ठोकिने, अलि ठुलो भएर हो कि होइन, कहीँ न कहीँ सानो। त्यसपछि यसो गयो अनि कुर्सी 3-4वटा छन् होइन, त्यहाँ जो चाहिँ सर्भिस चाहिँ लिने मान्छेहरू आयो भने अर्को बस्नु नपाइने। अनि त्यसपछि चाहिँ कहाँ त भन्दाखेरिमा सकेसम्म अलिक साँगुरो, अलिकता अँध्यारो, अलिकता कोठामा राखिया रहेछ। तर त्यहाँ बस्ने काम गर्ने महिला अथवा चाहिँ सर्भिस प्रोभाइडर बेसिकल्ली यस्तो पावरफुल, यति चाहिँ मोटिभेटेड र त्यो इस्युहरूमा चाहिँ यसरी चाहिँ डिल गर्न सक्ने, म रियल्ली सरप्राइज भएँ त्यो फिल्डमा जाँदा। र त्यो किसिमको ट्रेनिङ चाहिँ उहाँहरूले जुन पाउनुभयो त्यसमा मैले एकदमै चाहिँ यति राम्रोसित चाहिँ पाएँ। त्यो किसिमको ट्रेनिङ हाम्रो अरू सर्भिसमा पनि दिनु पाइयो भने कस्तो हुन्थ्यो होला भन्ने चाहिँ मैले फिल गरेँ। के एउटामा गएर त्यसरी इम्प्रेसिभ भएको हो त? होइन, म 2-3वटामा गएँ, सबै जाने इच्छा चाहिँ धेरैमा जाने इच्छा थियो, तिनवटामा गएँ, सेम किसिमको पाएँ। र त्यति मात्रै होइन, त्यो पनि यङ महिलाहरू र जुन मोटिभेटेड, कस्तो मोटिभेटेड त अघि भने मैले डर त्रास दिइन्छ, डर त्रास छैन, राति आउनुपर्छ, कुनै रात बिरातको चाहिँ समस्या छैन, अनि चाहिँ के हुन्छ फलोअप चाहिँ गरिराख्नुपर्छ, त्यो पनि छैन। त्यति मात्रै होइन, यति इन्फर्मेसन हुनुपर्छ, हेल्थ केयरको मात्रै होइन, लिगलको कुरा थाहा पाउनुपर्छ, कोर्टमा गएर चाहिँ होइन गएर बस्नुपर्छ, कतिपय कुराहरू चाहिँ साक्षी बसिदिनुपर्छ, सही गर्नुपर्छ, के गर्नुपर्छ। अनि अघि प्रहरी चाहिँ पुरा पुलिसहरूमा चाहिँ अनावश्यक शङ्का गरिन्छ, अर्कोबाट शङ्का गरिन्छ, स्वाभाविकै हो, आइडेन्टिफाई पनि गर्नुपर्छ। यावत कुराहरूलाई झेलेर यो हो भनेर कमिटेड चाहिन्छ। त्यो व्यापक चाहिँ एकदमै रियल्ली चाहिँ यसको चाहिँ क्वान्टिफाई गर्ने, रियल्ली यसको क्यालकुलेसन गर्ने, यसलाई एनालाइसिस गर्ने हो भने तपाईँ हामीले गरेको कामभन्दा सय गुणा चाहिँ बेटर छ त्यो काम। त्यो हुनाले त्यसको लागि म एप्रिसिएट गर्छु विशेषतः। अनि दोस्रो चाहिँ अब अर्का पनि छन् कि कोठा मात्रै नराम्रा अथवा मान्छे मात्रै कम हो त, त्यो हो त होइन। ओसिएमसी के हो? ओसिएमसी जो पीडित छ उसले कहिले बुझ्ने हो, कसरी थाहा पाउने हो? ओसिएमसी सबैले थाहा पाउने के रहेछ भन्दा ओसिएमसी चिन्नै गाह्रो, लेख्न पनि ओसिएमसी नै लेखिने रहेछ होइन। त्यहाँ लेख्दा एकदमै चाहिँ त्यो चाहिँ पीडा भयो। मैले पनि ओसिएमसी कहाँ छ भन्दा पत्ता लगाउन गाह्रो भयो। मैले टिम लिएर गएको थिएँ, त्यो चाहिँ एकदमै गाह्रो छ। भनेको एक्सेस सर्भिस दिए पनि त्यो त्यहाँसम्म जानलाई अर्को गाह्रो छ। अर्को नामैले भनौँ न, यो टाइम हो, राइट टाइम हो। यो के भन्दा एकलद्वार सङ्कट व्यवस्थापन, सर्ट टर्म सङ्कट मात्रै हो हामीले व्यवस्थापन गरेको। अघि कुरा आयो लाइफ टाइम, लाइफ साइकलसित रिलेट गऱ्यौँ भनेपछि के सङ्कट सानो चाहिँ स्पेसमा मात्रै गर्ने होइन, रिभाइज गरौँ यो प्रोग्रामको नाम। सङ्कट गरियो भने न्यारोली डिफाइन हुन्छ। यत्रो पावरफुल काम गरिरहेछ, राम्रोसित चाहिँ यसलाई चाहिँ के गरौँ, सबैले अपनत्व लिने तरिकाले डिजाइन गरौँ। सबैको चाहिँ हुने गरी हस्पिटल बेस मात्रै होइन, हस्पिटल नजिक होला तर सबैको जुन चाहिँ हामी स्टेक होल्डर छौँ सबले अपनत्व हुने गरी चाहिँ डिजाइन गरौँ, त्यसले चाहिँ धेरै फरक पार्छ। र अब क्वेसन आउँछ अर्को, इङ्ग्लिसमा अब हेल्थ सेक्सन सिस्टमभित्र इङ्ग्लिसमा बढी चाहिँ प्रयोग हुने भएको हुनाले त्यो हिसाबले होला, तर त्यसलाई चाहिँ अझै अर्कै तरिकाले पनि हेर्नुपर्छ। अहिलेसम्म हामी सर्भिस कस्तो दिएका छ, प्यासिभ भनेको जो आउँछ खोज्दै आउनेहरूलाई हामीले दिएका छ। कहीँ न कहीँ चाहिँ हामीले चाहिँ जुन रिलेसन चाहिँ कहीँ न कहीँ कम्युनिटीमा आए पनि आयो, कम्युनिटीमा बाँकी रहेकै होला, कम्युनिटीसम्म जाने एक्सेस कहाँ छ त, अथवा उनीहरू आफै आउने एक्सेस कहाँ छ त, अथवा उनीहरूले पाइसकेपछि सर्भिस पाइसकेपछि त्यहाँ पुग्ने चाहिँ जुन कुरा छ त्यसलाई चाहिँ हामीले कसरी चाहिँ कम्युनिटीसम्म हाइलाइट गरेका छौँ त, त्यहाँ अलिकता ग्याप देखियो। जसले उपचार गरेर जानुभयो, जसले चाहिँ सर्भिस लिएर जानुभयो, उहाँले चाहिँ कतिले भन्न मन नलाग्नु होला, त्यो ठिकै छ, त्यसलाई चोइस दिउँ। जसले भन्न मन लाग्छ खुलेर भन्न दिउँ, कम्युनिटीमा गएर मजाले यस्तो सर्भिस पाइन्छ भनेर भनौँ, जसले कम्युनिटीमा रिड्युस गर्छ। हामीले त के हो भन्दा प्रिभेन्टिभ केयर पनि उत्तिकै हो नि, जसले चाहिँ मैले चाहिँ सर्भिस पाएँ है हेर यो भनेर चाहिँ मजाले भन्न दिन्छ भने उसलाई चाहिँ एडभोकेसी भनौँ न, एम्बासडर हो के हो के चाहिँ गर्नुपर्छ भनौँ, त्यो चाहिँ मोटिभेसन गर्नुपर्छ। त्यसले चाहिँ के गर्छ भन्दा कम्युनिटीमा जानुपर्छ। कम्युनिटीमा मात्रै गयो भने बल्ल यसले चाहिँ रिड्युस गर्छ। कम्युनिटी कस्तो बनाउने हो त भन्दा कम्युनिटी हामीलाई चाहिँ के हो भन्दा प्रोडक्टिभ कम्युनिटी, चेतनशील, सभ्य भन्नु, खास गरी सभ्यता भन्ने कुरा महत्त्वपूर्ण रहेछ। र सभ्यता कहिलेकाहीँ केले गर्छ त, डेभलपमेन्ट र सभ्यता कुन अगाडि आउँछ डिबेट छ, तर चाहिँ के हो भन्दा हामीले चाहिँ जुन यस्तो कम्युनिटीहरू भयो मणि अलि एक्सन ओरिएन्टेड काम गऱ्यो भने सभ्यता चाँडै आउँछ डेभलपमेन्टभन्दा। त्यो हुनाले हामी त्यो गर्न सक्छौँ। अब अलिकता कम्युनिटी फ्रेन्डली पनि गरौँ, अलिकता कहीँ न कहीँ मिलाउँ। जुन हिसाबले चाहिँ अघि भने मैले सर्भिस पाएर जानेले चाहिँ अलिक एडभोकेट गऱ्यो भने सोसाइटीमा जसले चाहिँ पीडकहरू हो तिनीहरू सोसाइटीले स्वतः चाहिँ के गर्छ त तिरस्कार अथवा नेग्लेक्ट गर्ने तरिकाले जान्छ। त्यो हुनाले यसलाई चाहिँ अब यो मेरो चाहिँ जुन किसिमको चाहिँ मैले फिलिङ गरेँ, जुन फिल्डमा गएको थिएँ त्यो हिसाबले मैले सर्भिस ओरिएन्टेड भनेको थिएँ। किन हो, किन हो, के कारणले हो भन्ने कुरो धेरै छन्। त्यसको बारेमा चाहिँ एनालाइसिस भन्दा त्यो एनालाइसिस चाहिन्छ, चाहिँदैन भन्दिनँ, तर एक्सनभित्रको भएको कुरालाई चाहिँ धेरै एनालाइसिस गरौँ र डायग्नोसिस गरौँ र त्यही किसिमको सर्भिसको चाहिँ गरौँ। योजना आयोगमा छु म, योजना आयोगले यसलाई सपोर्ट गर्छ। त्यति मात्र होइन, सपोर्ट चाहिँ तपाईँ हामी यत्रो मासले गरिरहेछ, यहाँभन्दा पावरफुल योजना आयोग त सानो हो, के हो, कम्युनिटीले गरेको छ, देशले गरेको छ, प्रदेशले गरिरहेको छ। त्यस हुनाले यसमा कुनै चिन्ता छैन, सबैले गरौँ र यो हिसाबले जाउँ। मलाई चाहिँ रियल्ली खुसी छु र यो चाहिँ अर्गनाइज गर्नुभएको हुनाले। तर अलिअलि दुखी के पनि छु भने अब चाँडै जानु पर्यो, कहीँ न कहीँ मिलाउनु पर्यो। अनि भोलि यनड्याक छ, यमड्याक होइन, यमड्याकको अनि यनड्याक, यम मन्त्रालय, यन भनेको नेसनल, नेसनलकोमा चाहिँ सबै तपाईँ हाम्रा इस्युहरू लैजान छ, छलफल गर्न छ। प्रधानमन्त्री, सबै मन्त्रीहरू, सबै सचिवहरू, सबै प्रदेशका चाहिँ मुख्यमन्त्रीहरू सबै आउनुहुन्छ। उहाँहरूसित यही कुराहरू तपाईँहरूसित यस्तै एक्सन ओरिएन्टेड कुराहरू गर्नु छ र कन्भिन्स पनि गर्नु छ। Let's see, होइन, तपाईँहरूसँगै भेट हुन्छ नै, म सधैँ तपाईँहरू साथमा छु। यस्तो प्रोग्रामहरू गरिराख्नुहोला र एक्सन ओरिएन्टेड काममा चाहिँ म बिलिभ गर्छु अभियानमा भन्दा। त्यस हुनाले यसको लागि विशेष धन्यवाद, अवसर दिनुभयो, विशेष धन्यवाद। हस्, नमस्कार।
Forensic center is responsible for documenting and collecting forensic evidence through history, clinical examination, injury photography, sample collection like for DNA sampling, which are crucial for legal cases. Forensic team has also to ensure that evidence is properly preserved and survivors are treated with respect, dignity, and privacy. There are legal centers also like court, attorney offices, who assist survivors with understanding their legal rights, filing complaints, and navigating the judicial system to pursue justice. We have got the police office, which has got a very crucial role. They provide
सँगसँगै यो मोडेल सर्वोत्कृष्ट अथवा उत्कृष्ट मोडेलको बारेमा जानकारी गराइदिनु हुनका लागि म हाम्रो बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानका एकद्वार सङ्कट व्यवस्थापन केन्द्रसँग सम्बन्धित प्रमुखज्यू हाम्रो।
यस सम्बन्धमा सर्वप्रथम म यहाँहरूलाई यस कार्यक्रमको पूर्ण सफलताका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले यहाँ भन्नुपर्ने कुराहरू धेरै छैन, सबै कुरा आइसके। मैले त्यही कुराहरूलाई रिपिट गर्न थालेँ भने यहाँहरूलाई अझ दिक्क लाग्न पनि सक्छ अघि। र खास गरिकन मैले भन्नुपर्दाखेरि जुन एउटा एकद्वार छ, एकद्वार प्रणाली छ, एकद्वार प्रणालीबाट लैङ्गिक हिंसाबाट पीडित भएका व्यक्तिहरूको उपचार लगायतको सम्पूर्ण कार्यहरू त्यहीँबाट होस् भन्ने कुरा सम्बन्धमा हाम्रो महाधिवक्ता न्याय महाधिवक्ताज्यूबाट आइसक्यो, सचिवबाट आइसक्यो, धेरैबाट आइसक्यो। र त्यसकारण चाहिँ मानव अधिकारको दृष्टिकोणबाट हामीले हेर्दाखेरि उसको अधिकारको रक्षा हुनुपर्यो, उसले सुरक्षा पाउनु पर्यो, उसले उपचार पाउनु पर्यो, उसले क्षतिपूर्ति पाउनु पर्छ भने क्षतिपूर्ति पाउनु पर्यो, सुरक्षा पाउनु पर्यो र उहाँले चाहिने आवासको व्यवस्था पनि समेत हुनु पर्यो आदि आदि कुराहरू छन्। र यसको लागि चाहिँ नि अलि उद्योग साथीले अघि नै भनिसक्नुभयो कि राष्ट्रिय नीति अनुसार चाहिँ नि एउटा चाहिँ यो एकद्वार प्रणालीको जुन एउटा ओसिएमसी गठन गरेको हो, यो 13 वर्ष जो नि भइसक्यो भन्ने कुराहरू पनि आइसकेको अवस्था छ। अब मूलत के छ भनेदेखि मौलिक हिंसालाई प्रभावकारी एवं कुशलतापूर्वक सम्बोधन गर्नका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मुख्य कार्यान्वयन निकायको रूपमा रहने गरी भनिकन एउटा स्थापना भएको छ। त्यो स्थापना पनि कसरी भयो रहेछ भनेदेखि जुन एउटा हाम्रो निर्देशिका आइसकेको छ, निर्देशिका कुरा आइसकेको छ, त्यो निर्देशिका यस सम्बन्धी निर्देशिकामा त्यो कुराहरू चाहिँ व्यवस्था गरेको अवस्था छ। साथसाथै त्यसमा के पनि भयो गरिरहेको छ भनेदेखि लैङ्गिक हिंसाको परिभाषा गरिरहेको छ। लैङ्गिक हिंसा भन्नाले के केलाई समेट्छ, कुन कुरालाई समेट्छ भनिकन त्यो कुरा पनि उल्लेख गरिएको छ। त्यसको साथसाथै लक्षित समूह को को त हुन् भनिकन त्यो कुरा पनि यही उसमा निर्देशिकामा चाहिँ उल्लेख गरिसकेको छ। अब कुरा के छ भनेदेखि त्यसको लागि चाहिने औजार, उपकरण, सामग्री सबैहरू पनि व्यवस्था गरिनुपर्ने भन्ने कुरा पनि त्यसमा चाहिँ नि राम्रोसँग निर्देशिकामा उल्लेख गरेको छ। त अब हामीले यहाँ सुन्यौँ के त सबै कुरा व्यवस्था भएका छन् त, के सबै कुराहरू पुरा भएका छन् त भन्ने कुरा आयो। अब प्रहरी अतिरिक्त महानिरीक्षकज्यूले पनि भन्नुभयो समयमा चाहिँ नि रिपोर्टहरू आइपुग्दैन, त्यसमा पनि कार्यमा बाधा परेको छ भन्ने कुरा पनि आयो। जस्तो अब हाम्रो मान्य अध्यक्ष उपाध्यक्षज्यू योजना आयोगले पनि बाट आयो, त लोकेट गर्ने गाह्रो भइसक्यो, त्यसमा चाहिँ कहाँनिर पर्छ को छ खोज्दै जानुपर्ने भयो, त्यो पनि अवस्था छैन भन्ने कुरा पनि आइसक्यो। भन्दाखेरि जुन किसिमबाट व्यवस्था गरिएको थियो, जुन एउटा निर्देशिकाले व्यवस्था गरियो, उल्लेख गरेर व्यवस्था गरिरहेको छ, के त्यो व्यवस्था अनुसारको चाहिँ सम्पूर्ण कुराहरू भएका छन् त भन्दाखेरि चाहिँ अब सबैको उसबाट मन्तव्यबाट आइसक्यो, त्यो कुरा भइरहेको छैन।
तर हामीले व्यवस्था गरेर मात्र भएन, व्यवस्था गरे अनुसार कार्यान्वयन पनि हुन सक्नु पर्यो भन्ने कुरा मुख्य चाहिँ कुराहरू त्यहाँ देखिन्छ। त्यस कारण व्यवस्था गरेर मात्र भएन, जुन एउटा निर्देशिका अनुसार मा लेखेर मात्र भएन कि त्यो अनुसार चाहिँ व्यवस्था पनि हुन सक्नु पर्यो, हुनु पर्यो भन्ने कुरा चाहिँ वास्तविक रूपमा चाहिँ यहाँ छलफलबाट आओस्, छलफलबाट के के कुरा गर्नुपर्छ, के के सुधार गरिनुपर्छ भन्ने कुराहरू गरेर त्यसमा चाहिँ सुधार होस्। वास्तविक रूपमा चाहिँ नि पीडितले लैङ्गिक हिंसाबाट पीडित व्यक्तिहरूले न्याय पाउन्, क्षतिपूर्ति पाउन्, सुरक्षा पाउनु पर्यो, सुरक्षा पाउनु पर्यो भन्ने कुराहरू चाहिँ नि यसबाट देखिनु पर्यो, प्रश्न रूपमा चाहिँ देखिनु पर्यो। अब राष्ट्रिय मानव अधिकार आयोगले पनि यस सम्बन्धमा अनुगमन गर्ने गरिरहेको अवस्था पनि छ र लैङ्गिक हिंसा पीडितबाट उहाँहरूको अधिकारको लागि संरक्षण हुनुपर्छ भन्ने कुराहरू पनि राष्ट्रिय मानव अधिकार आयोगले चाहेको छ। किनभने राष्ट्रिय मानव अधिकारको आयोग कर्तव्य भनेको नै, म्यान्डेट भनेको नै सबैको चाहिँ अधिकार संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नुभयो। त्यसको लागि चाहिँ राष्ट्रिय मानव अधिकार सबैको सदैव लागिराखेको पनि छ र त्यसको लागि बेला बेलामा अनुगमन पनि गरिरहेको छ। असले हामीले के देखे पनि र अनुगमनमा के पनि देखेको छौँ भनेदेखि जुन किसिमबाट चाहिँ नि व्यवस्था हुनुपर्ने हो त्यो भइरहेको छैन। त्यहाँ जनशक्ति चाहिँ पर्याप्त अवस्थामा छैन, जनशक्ति चाहिँ पर्याप्त हुनु पर्यो। त्यहाँ बस्ने मानिसहरूको लागि पनि एउटा जुन उसले पनि अलि दिन सकोस् न, जुन मनोपरामर्शको सेवा खोज्ने मानिस आउनु छ त्यो किसिमको ट्रेनिङ पनि होस्, त्यो पनि होस् र भौतिक संरचना चाहिँ पुरा होस्, त्यो चाहिँ भइरहेको अवस्था चाहिँ देखिएको छैन। यसतर्फ चाहिँ सुधार हुनुपर्ने कुराहरू पनि छ। अब जस्तो हाम्रो प्रहरी महानिरीक्षक अतिरिक्त महानिरीक्षकज्यूले भन्नु हो कि मुद्दा गर्नुपर्ने, अब अनुसन्धान गर्नुपर्ने कुराहरूमा चाहिँ नि अनुसन्धान रिपोर्ट चाहिन्छ, प्रहरी रिपोर्टहरू चाहिन्छ, के मेडिकल रिपोर्टहरू चाहिन्छ, त्यो समय आउँदैन। त्यसको लागि संस्था पनि हुनु पर्यो। जस्तो फरेन्सिक ल्याबहरू भयो, डिएनए टेस्ट गर्नु पर्यो भने त्यो सबैको व्यवस्थाहरू पनि सम्बन्धित निकायहरूमा त्यसो व्यवस्था पनि सुधार गर्नुपर्ने अवस्था होस्। अब त्यसमा कक्षहरूको पनि स्तरोन्नति गर्नुपर्ने अवस्था छ, कक्षहरूको पनि स्तरोन्नति गरियोस् र पीडितहरूलाई पनि स्वरोजगारको व्यवस्था, तालिमको व्यवस्थाहरू त्यो पनि होस्, त्यो किसिमले पनि गर्नुपर्ने अवस्था छ, त्यो पनि होस् भन्ने कुरा पनि हाम्रो अनुगमनबाट पाइरहेको छ। त्यस्तै पीडितहरूलाई सुरक्षा गरेर संरक्षण गरेर बस्न सक्ने संरक्षण गृहको लागि पनि व्यवस्था होस् भन्ने कुराहरू पनि यो सबै कुराहरूबाट हाम्रो अनुसन्धानबाट अनुगमनबाट देखिएको कुराहरू छ। यसकारण चाहिँ नि म यहाँहरूसँग छोटो रूपमा चाहिँ के भन्न चाहन्छु भनेदेखि हाम्रो अनुसन्धान अनुगमनबाट देखिएका कुराहरू जुन मैले केहीहरू यहाँहरूसँग उल्लेख गरेँ ती सबै कुराहरूको चाहिँ नि व्यवस्था भएर जुन कुरा अब आइसक्यो, अहिले एउटा मोडेल रूपमा चाहिँ व्यवस्था पनि भइसक्यो, त्यो सबै कुरा चाहिँ नि को व्यवस्था भएर राम्रोसँग अब अहिले यो निकाय जुन कानुन भन्नु पर्दाखेरि चाहिँ नि स्वास्थ्य मन्त्रालयकोबाट जुन व्यवस्था भइरहेछ त्यो मार्फत नै यो सबै कुराहरू चाहिँ व्यवस्था भएर मान्य मन्त्रीज्यू हुनुहुन्छ, मन्त्रीज्यूसँग पनि अनुरोध छ कि यो सम्बन्धमा कसरी सुधार गरेर लैङ्गिक हिंसाबाट पीडितहरूले एकद्वार प्रणालीबाट जाउनु पाउनुपर्ने सुविधाहरू कसरी पाउन सकिन्छ त्यसको चाहिँ राम्रो व्यवस्था होस्, उसले चाहिँ पाओस् र मानव अधिकारको दृष्टिकोणबाट उसको अधिकारको संरक्षण होस् भन्ने कुराहरूले राष्ट्रिय मानव अधिकार तर्फबाट यहाँहरूसँग राख्न चाहन्छु, सबैसँग अनुरोध गर्न चाहन्छु। र राष्ट्र मानव अधिकारले जुन एउटा म्यान्डेट अनुसार संरक्षण सम्बन्ध प्रदान गर्नुपर्ने हो, त्यो एउटा चाहिँ ओभरसाइट इन्स्टिट्युसनको रूपले हामीले गर्नुपर्ने हो, त्यसको लागि गरिराखेका छौँ। त्यसको लागि यो अनुसार चाहिँ होस् भन्ने कुरा पनि यहाँहरू चाहिँ राख्दै यो सम्मेलनले त्यसतर्फ अझ सक्रिय रूपमा काम गरेर त्यसको लागि सही नतिजा र सही सिफारिस होस् भन्ने कुरा पनि म यहाँहरूसँग राख्दै यति छोटो मन्तव्य राख्दै बिदा हुन चाहन्छु। समयको कारणले धेरै धेरै धन्यवाद।